नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। विशेष गरी साहित्यिक सन्दर्भहरूसँग हामी यो कार्यक्रममा कुराकानी गर्ने गरेका छौँ। विशेष साहित्यिक सर्जकहरूसँग हामी कुराकानी गर्ने गरेका छौँ। यो कार्यक्रममा उहाँहरूको रचनालाई पनि कार्यक्रममा मैले प्रस्तुत गर्ने गरेको छु। मकवानपुरको साहित्य, त्यस्तै मकवानपुर आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग हामीले कार्यक्रममा भलाकुसारी गर्ने गरेका छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सदाको हप्ता चाहिँ आज पनि मसँग एकजना सर्जक हुनुहुन्छ। विशेष गरी लेखक कविको परिचय बनाउनु भएकी व्यक्तित्व हुनुहुन्छ कवि सीमा आभाष। उहाँसँग मैले यो कार्यक्रमको करिब 45 मिनटको समय बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हेटौँडा आइपुग्नुभयो, पूर्वमा रहेर कविता सिर्जना गरिराख्नु भएको छ होइन? विशेष गरी मकवानपुरमा आँचल साहित्य कलापुञ्ज र साहित्य सङ्घ मकवानपुरले नारी चेत, समकालीन साहित्यमा नारी चेतको विषयमा जुन कार्यक्रम राखेको थियो त्यसमा तपाईँ पनि एउटा डिस्कोर्समा सहभागीको रूपमा हेटौँडा रहनुभयो।
हजुर।
हेटौँडा रहँदै गर्दा कस्तो अनुभूति भयो?
जुन विषयमा कुराहरू उठे यहाँका संस्थाहरूले बोलाएर, खास गरी महिलाहरूले जुन अग्रसरता देखाएर हामीले आज जुन कुराहरू उठायौँ ती चाहिँ एकदमै सिरियस कुराहरू उठेका छन्। महिला लेखनका विषयमा, नेपाली साहित्यमा महिला पात्रलाई लेखिएका विषयमा र अबको महिला लेखन चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा एकदमै सिरियससँग कुराहरू उठेका छन्। र यी कुराहरूलाई चाहिँ हिजोका दिनहरूसम्ममा महिलाहरू विद्रोही हुनुपर्थ्यो, महिलाहरूले विद्रोह गर्नुपर्छ भनेर भनिएको थियो। अब त यो महिला श्रमिक दिवसकै कुरा गर्दा पनि 106औँ महिला श्रमिक दिवस मनाइसकिएको छ, 100 वर्ष पुरा गरिसकेको छ। तर महिलाहरूको अवस्था आज पनि त्यही विद्रोह, त्यही आवाजका मात्रै कुराहरू उठिरहेका छन्। त्यसो हुँदा अब हामीले चाहिँ यी नाराहरूलाई अलिकति परिवर्तन गर्नुपर्छ, हाम्रा लेखनमा पनि, हाम्रा व्यवहारमा पनि। जस्तो कि हिजोका दिनमा महिलाहरू विद्रोही हुनुपर्थ्यो, पुरुषका विरुद्ध बोल्नु पर्थ्यो भनिन्थ्यो भने अब त्यसो होइन। पुरुषहरू पनि हामी महिलाहरूलाई चाहिँ हामी सहयोग गर्छौँ, हामी सहकार्य गर्छौँ, पुरुषहरू जस्तै मान्छे हुन् महिलाहरू भनेर हामी पनि स्वीकार गर्छौँ भनेर पुरुषहरूलाई जागरुक बनाएर अगाडि आउनुपर्ने दिन आएको छ। त्यसैले अब महिला मात्र विद्रोही हुने होइन, पुरुष पनि पुरातन समाजको विरुद्धमा पुरुषहरू पनि जानु पर्यो। महिला अधिकारको विषयमा अथवा महिला चेतको विषयमा कुरा गर्दा पुरुष चेतका विषयमा पनि कुरा गर्नु पर्यो र पुरुषहरूले पनि नयाँ ढङ्गले नयाँ नारा दिएर स्वयं आफू पुरुषहरू उत्रिनु पर्ने दिन आएको छ।
पुरुष विशेष गरी नारीका कुराहरू उठ्दै गर्दाखेरि पुरुषहरूमाथि क्वेसनहरू होइन, प्रश्न चिन्हहरू लाग्ने गरेको देखिएको छ होइन?
हो।
समाजमा पुरुषहरूको दोष या यो सत्ता जसले चलाइराखेको छ त्यसको दोष कसरी हेर्ने यसलाई?
यस्तो छ, पुरुषहरू दोषी चाहिँ व्यक्तिगत रूपमा पुरुषहरू दोषी हुनै सक्नुहुन्न, किनभने पुरुषहरू भनेको टाढाबाट आएको अर्थकै केही चिज होइन, कुनै अर्को ग्रहबाट झरेको चिज होइन।
कुनै अर्को ग्रहबाट झरेको चिज होइन, होइन?
उहाँहरू भनेको चाहिँ हाम्रो बुवा, हजुरबा, दाजु, भाइ, श्रीमान, हाम्रो प्रेमी, हाम्रो छोरा, हाम्रो आफन्त सबै मान्छे हो होइन। त्यो हुँदाखेरि पुरुष स्वयंमा पुरुष चाहिँ दोषी होइन, तर दोषी चाहिँ के हो भने लामो समयदेखि जुन समाजमा चलन चल्तीमा आएका कुराहरू छन्, धर्मका कुराहरूले, कानुनका कुराहरूले र एउटा सोचका कुराहरूले, मनोविज्ञानको कुराहरूले जुन सोचमा हुर्किएको छ त्यो सोच, त्यो सिस्टम चाहिँ, त्यो प्रणाली चाहिँ दोषी हो। त्यसो हुनाले पुरुषलाई हामीले गाली गर्ने, पुरुषको विरुद्धमा जाने भन्ने होइन। महिला र पुरुष दुवैले त्यो सिस्टमको विरुद्धमा समाज परिवर्तनको लागि अग्रसर हुनु पर्ने दिन आएको छ। अब महिला एक्लैले बोल्ने होइन, पुरुष पनि बोल्नु पर्यो। महिलाले चाहिँ हामीले अधिकार पाउनुपर्छ भनिरहँदाखेरि पुरुषले भन्नु पर्यो हामी घरभित्रको काम गर्छौँ, तपाईँहरू अगाडि जानुहोस्, बाहिरको काम गर्नुहोस्, अथवा घरभित्रको र बाहिरको काम दुइटैले सहकार्य गरेर गरौँ भनेर पुरुषहरू स्वयंले भन्नुपर्ने दिन आएको छ। यो नभनिकन यो परिवर्तन चाहिँ 106 होइन, यस्ता चाहिँ 1000वटा दिवस मनाए पनि केही हुनेवाला छैन।
र त्यसरी कुरा चाहिँ आइराखेको छ होइन, जुन परिवर्तनकै लेभलमा जाँदाखेरि चाहिँ त्यो खालको समस्याहरू समाधान भइराखेको चाहिँ देखिँदैन। तपाईँले पनि यो कुरा उठाउनु भयो। अब यसरी परिवर्तनको लेभलमा नपुग्नुको पछाडिको कारण के हो? आज पनि कुरा उठ्यो तपाईँको संविधानमा पनि महिलाका हकहरू सुरक्षित गरिएका छन् हैन, देशमा राष्ट्रपति महिला हुनुभएको छ, सभामुख महिला हुनुभएको छ लगायतका कुराहरू छन्। त्यसो हुँदाहुँदै पनि फेरि महिलाकै पक्ष कमजोर देखिराख्नुको पछाडि यो कार्यान्वयनको तह किन फितलो बन्यो होला?
त्यो चाहिँ यस्तो छ, विद्या भण्डारी अहिले नेपालको दोस्रो राष्ट्रपति बन्नुभएको छ। पहिलो पुरुष राष्ट्रपति बन्यो, दोस्रो महिला राष्ट्रपति बन्यो। यो सरसर्ती हेर्दाखेरि राम्रो कुरा देखिन्छ, तर विद्या भण्डारी कसरी आउनुभएको छ उहाँको इतिहास हेर्न जरुरी छ। मदन भण्डारी जिउँदो भएको भए विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो हुनुहुन्न त? एकचोटि मदन भण्डारी जिउँदो भएको तपाईँ कल्पना गर्नुहोस्। महिलाहरू राजनीतिमा अगाडि आउनको लागि कि डिभोर्स गर्नु पर्यो कि श्रीमान मर्नु पर्यो। त्यसो भनिरहँदा चित्रलेखा यादव पनि हुनुहुन्छ होइन, उहाँहरू लगायतका केही हुनुहुन्छ। तर मदन भण्डारी भइरहनु भएको थियो भने विद्या भण्डारी आज हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त? राजनीतिमा यति सक्रिय बन्नुहुन्थ्यो कि बन्नुहुन्न थियो त? मदन भण्डारी बितिसकेपछि विद्या भण्डारी सक्रिय भएर आउनुभएको। उहाँले विद्यार्थी राजनीति गरेको त हो, तर श्रीमानको पछाडि छायामा रहनुहुन्थ्यो। महिला तपाईँले चाहिँ सभामुखको कुरा गरिरहँदाखेरि अहिलेको जो सभामुख बन्नुभएको छ उहाँ पनि त्यति सजिलै माओवादी कालमा 10 वर्षसम्म महिलाहरू चाहिँ 35-36% महिलाहरू चाहिँ पुरुषहरूसँग बन्दुक बोकेर हिँड्नुभएको थियो। त्यो बन्दुक बोकेर हिँडेका महिलाहरू आएका हुन्। तिनै बन्दुक बोकेर हिँडेका महिलाहरूलाई पनि कहाँ ठाउँ दिएको छ र? राजनीतिक दलले कहाँ पत्याउँछ र त्यति सजिलै? अहिले नै पनि नेपाली काङ्ग्रेसको अहिले सभापतिको कुरा उठिरहँदाखेरि त्यहाँ बिचमा कुरा उठेका थिए, सुजाता कोइराला हो भने काङ्ग्रेस बिग्रिन्छ भन्दा काङ्ग्रेसले सपारे पुरुषै हुँदा पनि त्यत्रो ठुलो सपारेको केही देखिन्थेन होइन। अब महिला चाहिँ आएकोले यो चाहिँ बिग्रिन्छ भने एउटा त्यो मैले अघि भने मनोविज्ञान चाहिँ त्यो किसिमको मनोविज्ञान चाहिँ समाजमा हुर्किएको छ। महिलाले गर्न सक्दैनन्, महिलाहरू कमजोर हुन्छन् भन्ने मनोविज्ञानबाट चाहिँ समाज हुर्किएको हुनाले त्यो मनोविज्ञान चाहिँ पुरुषको मात्रै होइन, महिलाको मनोविज्ञान पनि त्यो छ।
तपाईँसँग यसरी कुरा गरिरहँदाखेरि जस्तो चेतनाको लेभलमा मुभमेन्टका कुराहरू गरौँ होइन, नेपाली लेखनमा मात्रै नभएर नेपाली समाजमा महिलाका मुभमेन्टहरू पनि त्यति धेरै बलशाली भएर आइराखेको जस्तो लाग्दैन। तपाईँको योगमायाका प्रसङ्गहरूदेखि पछाडि आउँदै गर्दाखेरि महिलाहरूको केही विषयवस्तुको सम्बोधन 10 वर्ष यो 12 वर्ष द्वन्द्वमा केही यो महिलाहरूलाई चाहिँ तपाईँको जागरणका लेभलमा लैजाने खालका कुराहरू गरिए पनि खास गरी भन्यो भने फेरि घुमाइ फिराइ चाहिँ उही संयन्त्रभित्र हुलिराखेको जस्तो देखिन्छ होइन।
यो यस्तो यस्तो छ, महिलाको विषयमा अहिले कुरा उठाइरहँदाखेरि हामीले सोच्नुपर्ने के छ भने अहिले महिला अधिकारका कुरा जुन उठेका छन् ती अधिकारका कुराहरू नेपाली भूमिबाट उठेका हुन् कि होइनन्? नेपाली समाजबाट ती अधिकारका कुरा उठेका हुन् कि होइनन्? मलाई लाग्छ यी कुराहरू होइनन्, ती हवाईजहाज चढेर आएका चिजहरू हुन्। डकुमेन्टेसनबाट त्यो युरोप अमेरिकाबाट आएको चाहिँ अब उनीहरूले चाहिँ महिला अधिकारको कुरा गर्नुपर्छ भनेर उनीहरूले यहाँ चाहिँ एनजिओ आइएनजिओ मार्फत आएका छन् र एनजिओ आइएनजिओले निश्चित रकम दिएर अथवा तलब दिएर पारिश्रमिक दिएर चाहिँ यी कतिपय, म त त्योसँग म एनजिओ आइएनजिओसँग संलग्न छुइनँ, म डिटेल त थाहा पाउँदिनँ, तर पनि जति कार्यक्रमहरू भएको देखिन्छ ती प्रायोजित कार्यक्रमहरू भएका छन्। त्यसको एउटा निश्चित उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नको लागि उनीहरू पैसा तिर्छन् र त्यो निश्चित उद्देश्य पुरा गरेपछि उनीहरू आफ्नो ढङ्गले अगाडि बढ्छन्। र यो महिला अधिकारका कुरा उठाइरहँदा महिलामा परिवर्तन आउँदै नआएको भन्ने चाहिँ होइन, चेतना बढेको छ। जस्तो युद्ध नै पछि पनि मान्छेमा चेतना आउँदो रहेछ। 10 वर्ष जनयुद्ध जुन माओवादीहरूले भने त्यसपछि पनि महिलाहरूमा जो माओवादीमा संलग्न महिलाहरू भए तिनीहरूमा अलिक फरक खालको चेतना आएको देखिन्छ। तर मलाई के लाग्छ भने नेपाली समाज जो हाम्रो हिन्दू परम्परा हिन्दू संस्कारबाट हुर्किएको समाज छ, यो समाजका महिलाहरू भनेका फरक किसिमका महिलाहरू। किनभने युरोप अमेरिकामा बोक्सीको कल्पना गरिन्छ गरिँदैन? एउटा घरको बुढी आमालाई गरिँदैन नि, गरिँदैन।
गरिँदैन सिम्पली होइन।
तपाईँ चाहिँ हाम्रो त महिलाका रूपहरू कसरी धर्मशास्त्रले कसरी व्याख्या गरेको छ भने एउटा महिलालाई द्रौपदी भनेर व्याख्या गरिएको छ, जो केही सहँदै सहन्नन्, जो चाहिँ नै 5वटा पति राखेर बसेकी छन् भनेर भनिएको छ, त्यसलाई अपव्याख्या गरिएको छ भन्छु। जस्तो उसले चाहिँ 5वटा शक्तिलाई म्यानेज गरेर राखेकी थिइन् द्रौपदीले, त्यो भागलाई नलिएर कोही महिला चाहिँ एउटाबाट अर्को बिहा गरिन् अथवा बाध्यताले द्रौपदी भई भनेर भन्छन् होइन, अथवा केही नसहने भई द्रौपदी भई भन्छन्। अर्को सीता जो सहन्छे सहन्छे सहन्छे, धरतीले सहे चाहिँ सहन्छे, जो चाहिँ आगोले पनि खान सक्दैन भनेर सीताको कल्पना गरेको छ होइन। अर्को चाहिँ नि गान्धारी, जो चाहिँ नि त्यो आफ्नो श्रीमानको लागि सर्वस्व गुमाउँछ, भइरहेको आँखामा पनि पट्टी लाउँछ महिलाहरू चाहिँ गान्धारी, त्यो मिथबाट चाहिँ हामी इन्फ्लुएन्स भएका छौँ। अर्को छ पुतना, जसको एकदमै नकारात्मक रोल छ। पुतना भनिसकेपछि अर्कासँग ट्रिक गर्ने, अर्कोलाई नराम्रो गर्ने, त्यसरी महिलाका रूपहरू यसरी बनाइएका छन्। र धार्मिक रूप
धार्मिक रूपमा पनि मिसइन्टरप्रेट भयो तपाईँको विचारमा, होइन?
होइन, यस्तो छ,
हुँदा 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 साहित्यमा पनि त्यसै गरी तपाईँले कुरा पनि उठाउँदै हुनुहुन्थ्यो होइन, साहित्यमा पनि त्यसरी महिला पात्रहरू ल्याउने कुरामा चाहिँ अलिक मिसइन्टरप्रेट भइराखेको छ।
यस्तो छ, यहाँ सुन्नु है त, कस्तो छ भने ती अहिले मैले जति महिलाका रूपहरू भने ती त्यस्ता महिलाहरू नहुने होइनन्, हुन्छन्, सहनशील पनि हुन्छन्, सहँदै नसहने पनि हुन्छन्, खराब आचरणका पनि हुन्छन्, सबैलाई म्यानेज गरेर मिलाएर शक्तिहरूलाई लैजान सक्ने महिला पनि हुन्छन्। त्यस्तो त पुरुषका पनि रूपहरू छन् नि त। पुरुषका त्यस्ता रूपको लागि खै ल देखाउन त पात्रहरू खै र उसले त बलवान भएको, उसले चाहिँ जुवामा श्रीमतीलाई थापेको, जितेर चाहिँ युद्ध गरेर जितेर ल्याएको, उसका त्यस्ता मात्रै छन्। उसले सधैँ जितबाट चाहिँ महिलालाई प्राप्त गरेका मिथहरू छन्। महिलामा को चाहिँ के भयो भने विभिन्न रूप बनाएर ऊ चाहिँ जसरी पनि पुरुषप्रति कि पुरुषसँग माथि चाहिँ नराम्रो हिसाबले कि एकदमै बढी चाहिँ डिभोटेड भएको हिसाबले यसरी व्याख्या गरिएको छ। त्यो एउटा भयो। अर्को मैले साहित्यको हिसाबले उठाउँदाखेरि पनि नेपाली साहित्यमा महिलाहरूलाई बनाइएका जो पात्रहरू छन् ती पात्रहरूलाई यौनको एउटा निश्चित अवधिसम्मको लागि बनाइएका पात्रहरू छन्, एउटा वयसम्म मात्रै, त्यहाँसम्म मात्रै महिलाहरूलाई चित्रण गरिएको छ। वयसपछि यौनपछि पनि महिलाको जीवन पुनः सुरु हुन्छ, पुरुषको त्यहाँ गएर सकिन्छ के। महिलाहरूको पुनः ऊ गर्भवती हुन्छ, बच्चा जन्माउँछ, दुध चुसाउँछ, आमा भन्छ, उसका ती फरक रूपहरू छन्, त्यसमा पनि सौन्दर्य छ। त्यो सौन्दर्यलाई आजसम्म देखिएको छैन र व्याख्यै गरिएको छैन।
त्यो तपाईँको लेखनमा मात्रै नभएर साधारण फिल्ममा पनि त्यो कुरा लागु हुन्छ, होइन?
हो, महिला त्यो केटी चाहिँ हिरोइनी
एउटा लभ एफेयरको जब समाप्त हुन्छ त्यसपछि लगभग फिल्मको पनि समाप्त हुन्छ, है?
समाप्त हुन्छ। तर त्यो अफेयर पछि पनि जुन एउटा रिलेसन हुन्छ, प्रेमी प्रेमिका अथवा हस्बेन्ड वाइफ पछि त्यो एउटा रिलेसनमा पुगेपछि पुरुषहरूको ठप्प हुन्छ, सकिन्छ, त्यहाँभन्दा उता जाने ठाउँै हुँदैन। महिलाहरूको त फेरि पुनः सुरु हुन्छ के। त्यो विषयलाई चाहिँ आजसम्म हाम्रो साहित्यमा लेखिएन र महिलाहरूको त्यो संवेदनालाई, त्यो महिला चाहिँ त्यहाँ चाहिँ सुरु हुन्छ क्या महिला, त्यो विषयलाई आजसम्म उठाइएकै छैन। त्यो विषय चाहिँ महिलाको सौन्दर्यको पाटो हो भनेर उठाइएकै छैन। त्यसैले यी विषयहरू उठाइनु पर्यो। अबका दिनमा हामीले यी कुराहरू उठाएर लैजानुपर्छ र महिला अधिकारका कुरा उठाइरहँदा पुरुष तिमीहरूले उठान भनेर गाली गर्नुभन्दा पनि उठाउँ, तपाईँको पनि योसँग संलग्न हुनुहुन्छ, हामी पनि छौँ, हामी सहकार्य गरेर जाउँ भनेर समाज अगाडि बढाउनुपट्टि हामी लाग्नुपर्ने बेलाको छ।
हवस् आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सीमा आभाष, कविको विशेष परिचय बनाउनु भएको छ र पछिल्लो समय टीका टिप्पणी लेखहरू, समीक्षात्मक टिप्पणीहरूमा पनि उहाँ कलम चलाइराख्नु भएको छ। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।